दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। अनि हामी अहिले छौँ बिआरआई विशेष कुराकानीमा। देशको उत्तरी छिमेकी चीनले अघि सारेको महत्वाकांक्षी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभले एक दशक पार गरेको छ। नेपालले सन् 2017मा बिआरआईमा हस्ताक्षर गरेको छ, तर बिआरआईमा कुन कुन परियोजनाहरू नेपालले अघि बढाउने हो र त्यसबाट नेपाललाई के लाभ हुने हो स्पष्ट भइसकेको छैन। बिआरआईका पक्षमा पनि मतहरू छन्, विपक्षमा पनि मतहरू छन्। कतिपयले यसलाई एमसीसीसँग जोड्छन्, कतिपयले यो ठिक भन्छन्, कतिपयले बेठिक भन्छन्। खासमा यो के हो र यो के हुनुपर्छ, यसबाट नेपालले कसरी लाभ लिन सक्छ, यिनै विषयमा केन्द्रित रहेर आज हामी बिआरआई विशेष कुराकानी गर्नेछौँ। नेपालका एकजना पुराना नेता, नेपाली काङ्ग्रेसका नेता मणि लामा, जसको गृह जिल्ला ताप्लेजुङ उत्तरी छिमेकी चीनसँग भौगोलिक रूपमा पनि जोडिएको छ। उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
मैले पृष्ठभूमिमा भने नि सर, यो बिआरआई भनेको के हो?
थाहा पाएँ।
नेपाली साना साना एकदम गाउँ दूरदराजका नेपालीले बुझ्ने गरी बिआरआईको बारेमा बताइदिनुहोस् न संक्षेपमा।
अब यसको खास अब तपाईँले भनिसक्नुभयो पृष्ठभूमिमा चाइनाको महत्त्वाकांक्षी परियोजना हो र उहाँहरूको चाहिँ उद्देश्य के हो भन्दाखेरि यो अहिले चाहिँ थल मार्गबाट पनि, जलमार्गबाट पनि, हवाई मार्गबाट पनि आफ्नो व्यापार विस्तार गर्ने नै हो। र अहिले जे जति संसारमा झगडा हुन्छ, मेलमिलाप हुन्छ, वार्ता हुन्छ, यी सबै कुरा त त्यसको कारण भनेको व्यापारै हो। सबैलाई समृद्धि चाहिएको छ, आफ्नो आफ्नो मुलुकवासीलाई समृद्ध बनाउनु छ, सुखी बनाउनु छ भनेपछि अब यो चाइनाले अब यो जुन बिआरआईको परियोजना ल्याएपछि संसारका धेरैवटा मुलुकले यसलाई स्वागत गर्यो, समर्थन गर्यो, सामेल भएको छ। 155 देश पुगिसक्यो, त्योभित्र नेपाल पनि छ। अघि भनिसक्नुभयो 2017 12 मेमा नेपालले पनि सहमति जनाइसकेको हो र अहिले यतिका भइसक्यो, अहिले 23 चलिरहेछ। यो 2013मा बिआरआई सुरु भयो चाइनाबाट। अब यसमा नेपालले चाहिँ सहमति जनाइसकेपछि यसले के गरिसक्नु पर्थ्यो भन्ने कुरालाई म अहिले त्यतातिर जाँदिनँ, किनभने बितिसक्यो, त्यसको चर्चा गरेर फाइदा छैन। अब गर्नुपर्ने के हो भन्दाखेरि हामीले बिआरआईमा सामेल भइसक्यौँ, अब फर्किने ठाउँ छैन। अब फाइदा कसरी लिने भन्ने कुरा हो यो।
हो, अब बिआरआईले नेपाललाई कसरी फाइदा दिलाउँछ त?
यसले चाहिँ के भन्दाखेरि यो हाम्रो चाहिँ एउटा भूपरिवेष्टित देश भएको हुनाले र दुईटा महाशक्ति राष्ट्रको बिचमा हामी छौँ र जनसङ्ख्याको बजारको हिसाबले पनि, जनसङ्ख्याको हिसाबले पनि यो दुईटा महत्त्वपूर्ण राष्ट्र छ हाम्रो चीन र भारत।
चीन र भारत।
एकातिर 140-42 करोडको जनसङ्ख्या छ भने अर्कोतिर झन्डै अब 140 करोडकै हाराहारीमा भारतमा पनि पुगिसक्यो। भनेपछि यो ठुलो बजार हो र सम्भावनाको हिसाबले पनि योभन्दा यस्तो मलिलो बजार नेपालले पाउनु भनेको ठुलो कुरा हो है। तर नेपालले के चाहिँ बेच्ने हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण भएर आयो। अहिलेसम्म त खरिद गर्नेमा मात्रै हामी छौँ र बिक्री गर्नेमा पुगेको छैनौँ। अब बिक्री गर्नको लागि पनि त यातायातको सुविधा त चाहियो। अब दक्षिणतिर खुल्ला छ, यातायातको सुविधा छ, बजार ठुलो छ, हामीले बिक्री गर्नुपर्ने उत्पादन हामीसँग छैन, भएर पनि प्रतिस्पर्धा गर्न सकेनौँ। र यतातिर उत्तरी छिमेकीमा हामीले चाहिँ एक्सपोर्ट गरौँ न त भन्दाखेरि बाटोघाटो छैन, सामुद्रिक मार्गबाट लग्यो भने धेरै घुमाउरो छ, खर्चिलो छ, समय लाग्छ, त्यहाँ चाहिँ त्यति भाइबल देखिँदैन। अब यो चाहिँ ल्यान्ड मार्गबाट होइन, यो चाहिँ थल मार्गबाट चाहिँ हामीले चाहिँ रेलको सुविधा पायौँ भनेदेखि नेपालमा उत्पादन भएको वस्तुलाई हामीले सहजै ढङ्गले चाइनालाई बेच्न सकिन्छ। त्यो के हो भन्दाखेरि हामीले पहिलो बेच्नु सक्ने के बिक्री गर्न सकिन्छ चिनलाई भने जडीबुटी, कच्चा जडीबुटी, कच्चा पदार्थ, किनभने त्यहाँ सयौँ यस्तो खालको फ्याक्ट्रीहरू छ जो गुणस्तरीय जडीबुटी नपाएर धराशायी छ, बन्द हुने अवस्था छ र मार्केट ठुलो छ। भने हामीसँग यस्तो खालको जडीबुटीको छ कि क्वालिटीको छ, यहाँ कुनै त्यस्तो खालको औद्योगिकरण नभएको हुनाले यहाँको जडीबुटीको क्वालिटी खस्केको छैन र प्रशस्ति सम्भावना छ र त्यो हामी बेच्न सक्छौँ। अर्को कुरा चाहिँ के भन्दाखेरि अहिले खर्बौँ डलरको कारोबार उहाँ के भनेदेखि चाइना र अमेरिकाको छ, धेरै ठुलो भोल्युममा सुँगुरको मासु आयात गर्छ र अमेरिकाबाट चाइनाले। यदि अमेरिकाले सुँगुर सप्लाई गरेन त्यहाँ हाहाकार मचिन्छ चाइनामा। यसकारण अब हामी चाहिँ यहाँ चाहिँ बङ्गुरको खेती गर्न सकिन्छ र यहाँ यो बडो हाम्रो समाजको बनावट अनुसार चाहिँ अहिले छेत्री बाहुनले पनि बङ्गुर सेवन गर्न थालिसक्यो, पाल्न पनि थालिसक्यो भनेपछि यहाँको राई, लिम्बू, मगर, गुरुङ, तामाङ, शेर्पा, मेचे, कोचे, धिमाल, थारूको त यो पेसै हो। भनेपछि त यहाँ त हामी त लाखौँ बङ्गुरहरू पालन गर्न सक्छौँ र सप्लाई गर्न सक्छौँ, त्यसबाट हामी फाइदा। अर्को कुरो यस्तो खालको प्रान्तहरू छ चाइनामा, तरकारी सरीभरि यो के अरे खोर्सानी खाने पनि प्रान्तहरू पनि छ, केही प्रान्त, सिचुवान प्रान्त। अब त्यसमा सालमा 1 लाख टन खोर्सानीको आवश्यकता छ। हामीले खोर्सानी उत्पादन गरेर हामीले त्यहाँ चाहिँ नि निर्यात गर्न सक्छौँ। र मेवा त्यहाँ बच्चादेखि वृद्धसम्मले मेवा सेवन गर्छ, दिनमा 2-3 पटक चाइनिजहरू। उहाँहरूको विश्वास के छ भनेदेखि स्वास्थ्यको लागि त्यो मेवाको सेवन गर्नाले चाउरीपन नहुने, रक्त सफा हुने, सधैँ चाहिँ के भनेदेखि ऊ चाहिँ त्यो के भन्छ ग्लोपन चाहिँ हुन्छ भन्ने छ। त्यसैले उनीहरू मेवा चाहिँ अर्बौँ डलरको इम्पोर्ट गर्छ। हाम्रो मेवा हुने ठाउँ धेरै छ र हामी मेवा बेच्न सक्छौँ, जो सजिलै ढङ्गले किसानले उत्पादन गर्न सक्छ। चौथो त्यहाँ चाहिँ अब यो फ्याक्ट्रीहरू चलाउनको लागि खास गरेर दुधजन्य उत्पादनहरू गरेर विश्व बजारमा जो चाइनाले जो प्रभाव जमाएको छ त्यसमा उत्पादनमा यो डेरी फर्मको ठुलो भूमिका छ। त्यहाँ चाहिँ त्यहाँको दुग्ध उत्पादनले नभ्याइराखेको अवस्था छ घाँसको अभावले, र हामी घाँस सप्लाई गर्न सक्छौँ चाइनामा घाँस। अब चाइनिज लगानी पनि हुनसक्छ यसमा, र हामीले आफ्नै लगानीमा घाँस उत्पादन गरेर बेच्न सक्छौँ। पाँचौँमा के छ भनेदेखि त्यहाँ स्टिलको अभाव हुँदै जाँदैछ। हामी कहाँ चाहिँ स्टिलको धेरै डिपोजिटहरू, फलाम खानीहरू धेरै छ, हामीले उत्खनन गरेकै छैन भने हामीले यो रेल मार्ग खुल्यो भनेदेखि त्यसबाट चाहिँ हामीले फलाम चाहिँ सप्लाई गर्न सक्छौँ र ढुङ्गा सप्लाई गर्न सक्छौँ। हामी ग्रेनाइट भएको ठाउँ हो, जताततै ग्रेनाइट पाइन्छ, ग्रेनाइट हामी सप्लाई गर्न सक्छौँ। यस्ता धेरै चिजहरू छ जो चाइनामा हामी सप्लाई गर्न सक्छौँ। अझ
यसका लागि यी सबै काम गर्नका लागि बिआरआई हाम्रो प्रस्थान बिन्दु, सुरुवात बिन्दु हो।
यो चाहिँ अब उत्तरी छिमेकीसँग त सम्बन्ध त छँदैछ, 5औँ शताब्दीदेखि नै हाम्रो सम्बन्ध छ। त्यति बेलाको चाहिँ नि हाम्रो भिक्षु के भनेदेखि बुद्धभद्र भिक्षुले त्यहाँ बुद्ध धर्म लगेर प्रचार गरेको त त्यहाँको होइन रेकर्डै छ। र अब यहाँ कन्फ्युसियसको यो यात्राबाट पनि उहाँको र अब बुद्धको धर्मको बिचमा चाहिँ नि आदान प्रदानले गर्दाखेरि सामाजिक पनि र सांस्कृतिक पनि धार्मिक पनि आदान प्रदान त सदियौँ अगाडिदेखि भइआएको हो होइन।
हो,
पछिल्लो समयमा धेरै चाहिँ नि अरू पनि बढेको छ भने अब यो कारणले गर्दाखेरि नेपालप्रति त्यहाँको बुद्धिस्ट समाजमा ठुलो श्रद्धा छ।
श्रद्धा छ।
किन हाम्रो भगवान बुद्ध जन्मेको ठाउँ हो नेपाल, त्यहाँको नेपालीहरू चाहिँ हाम्रा गुरु हुन् भन्ने, किनभने त्यो भिक्षुले जुन प्रभाव दियो नि त, जति बुद्ध धर्मको त चाइनिज भाषामा अनुवाद गर्ने त उहाँ नै हो, के भनेदेखि बुद्ध भद्र भिक्षु, उहाँ नेपाली, एसपी सम्बत 410मा उहाँ जानुभएको 40 जना शिष्यहरूसँग, अब उहाँले त्यो अनुवाद गरेको अहिलेसम्म पनि उहाँले त्यो बचाएर राखेको, चाइना सरकारले संरक्षण गरेर राखेको छ।
भिक्षु उहाँ नेपाली हुनुहुन्थ्यो।
भनेपछि त्यो त हाम्रो सम्बन्ध हो। अब भृकुटी र सञ्चुङ गुम्बाको वैवाहिक सम्बन्धले पनि छ, अर्निको कुराहरू छ। र तपाईँलाई यहाँ म बौद्धकै भन्छु, यहाँ चिनिया लामा भनेर पद क्रिएट भएको छ बौद्धमा, त्यो तपाईँलाई थाहा छ।
हजुर, बौद्धमा छ। हजुर,
त्यो तामाङ लामाको सँग आएर एउटा चिनिया भिक्षु आएर बस्यो, त त्यहाँ तामाङ लामाको छोरी थियो हुर्केको, त्यहीँ विवाह भयो, त्यहीँ बस्यो। अब थर त केही छैन नि त चाइना। अब को लामा भन्दाखेरि चिनिया लामा, चिनिया लामा। अहिले हुँदा हुँदा चिनिया लामा भन्ने त्यहाँ जाति क्रिएट भएको छ नि त। चिनिया लामा छ, तामाङसँग म वैवाहिक सम्बन्ध भयो, भाषा पनि सिक्यो, सबै गर्यो,
भनेको जनस्तरमै हाम्रो सम्बन्ध छ।
सम्बन्ध छ भनेपछि अब चाइनासँगको सम्बन्ध अहिलेदेखिको होइन, धेरै पुरानो हो। अब यो पुरानो सम्बन्धलाई पनि अलि ताजगी गर्दै लानुपर्छ। अहिलेको आधुनिक चाइनासँग हामी जोडिएर काम गऱ्यौँ भनेदेखि धेरै लाभ लिन सकिन्छ, चाइनाबाट धेरै सिक्न सक्छौँ, धेरै कुरा। खालि चाइनालाई चाइनाको सामान किन्ने मात्रै होइन, हामी पनि बिक्री गर्न सक्छौँ। भनेपछि अब चाइना चाहिँ ले बेच्छ मात्रै हामी किन्छौँ, हामीलाई शोषण हुन्छ भन्ने मानसिकताले हामी चाहिँ निर्देशित हुनु भएन। हामीसँग पनि सामान छ, हामी बेच्न सक्छौँ। त्यस्तो खालको सामान जुन चाहिँ चाइनालाई नभई हुँदैन। जस्तो थान्काको कुरा छ नि, थान्का त चाइनिजले बनाउनु भ्याउँदैन, उसलाई हतारो छ। त हाम्रो चाहिँ थान्का उत्पादनको केन्द्र पनि हो। र हस्तवस्तु कलाहरू थुप्रै यस्ताहरू छन्, जस्तो मूर्तिहरू जो चाइनालाई चाहिँ करोडौँको सङ्ख्यामा चाहिएको छ। बुद्ध चित्त चाहिएको छ, बुद्धको मूर्ति चाहिएको छ, थान्का चाहिएको छ, काठजन्य सामानहरू चाहिएको छ। भनेपछि हामीले त्यस्ता चिजहरू दिन्छौँ जुन कुरा चाइनालाई चाहिएको छ। अब जुन कुरा हामीलाई चाहिएको छ त हामी पनि किन्छौँ। अब यो फाइदा हुन्छ। अब रह्यो कुरा परियोजनामा लगानी। अब यो त साझेदारी गर्ने उद्देश्य हो। साझेदारी गर्दाखेरि त चाइनासँग त हामी साझेदारी गर्न सक्ने अवस्था छैन। हाम्रो आर्थिक अवस्था त्यस्तो छ, सानो अर्थतन्त्र छ। अब ठुलो परियोजनामा हामीले 30% पनि लगानी गर्नु पर्यो भने हाम्रो ढाँट खुस्किन्छ। यसो भएको हुनाले अहिले चाइनालाई हामीले के कुरामा चाहिँ नि के कुराको माग गर्नुपर्छ भने हाम्रो अर्थतन्त्र अहिले कमजोर छ, यो बेलामा तपाईँहरूले अनुदानबाट परियोजनामा हामीलाई सहयोग गरिदिनुहोस्।
भनेको बिआरआईलाई सहायता अनुदानमा नै बढी जोड गर्नु पर्यो नेपालले।
अहिले अब अनुदान सिधै दिँदाखेरि अरू सयौँ देशले फेरि अनुदान माग्ला अनि फेरि उहाँलाई अप्ठ्यारो पर्छ।
माग्लान्।
त्यसै कारण अहिले सफ्ट लोन 1% ब्याजमा दिनुहोस्, पछि गएर त्यसलाई चाहिँ अनुदानमा परिणत गर्न सकिन्छ दुईवटा देशको समझदारीमा, त्यसरी पनि लान सकिन्छ।
यस,
अब रसुवा गढीबाट तपाईँ काठमाडौँसम्म चाहिँ नि रेल मार्ग ल्याउँदा त खर्च त ठुलो छ नि त, खर्बौँको छ। यो खर्बौँबाट फेरि फाइदा नहुने कुरा होइन। सबभन्दा फाइदा त दुईवटा देशलाई हुन्छ, चाइना र इन्डियालाई। इन्डिया पनि अब बिलियन्स अफ डलरको व्यापार गर्दैछ चाइनासँग, चाइनाले पनि गर्दैछ।
चाइनासँग हो,
भनेपछि यो त नाका त एकदम सजिलो नाका भयो नि त, यो मार्ग त छोटो दूरी भयो।
छोटो दूरी भयो,
नेपाललाई पनि के फाइदा छ भने हामी चाहिँ उहाँहरूको ठुल्ठुलो ट्रकहरूमा आदान प्रदान हुँदाखेरि हाम्रो पनि अलिकति ट्याक्स त उठ्छ नि त।
उठ्छ।
अन्त त्यसले पनि हामीलाई ठुलो सपोर्ट गर्छ। दुईवटा देशको भोल्युमको बिजनेसमा हामीलाई पनि खर्बौँको आम्दानी हुनसक्छ। यसबाट नेपालले चाहिँ आत्तिनुपर्ने कुरा केही छैन।
तर लामा सर, नेपालमा अमेरिकी विशेष सहायता परियोजना एमसीसी आउँदा पनि ठुलो हङ्गामा भयो, सडकमा आन्दोलन भयो, संसदमा पक्ष विपक्ष भयो।
हजुर हजुर।
बिआरआईको पक्षमा पनि अब यहाँले राम्रै हुन्छ भन्ने व्याख्या गरिराख्नु भएको छ, तर एकाथरी मान्छेहरू यो बिआरआई चाहिँ चिनले नेपाललाई ऋणको भारी बोकाएर नेपाललाई श्रीलङ्का जस्तो टाट पल्टाइने अर्थतन्त्रमा पुर्याउँछ, यो काम छैन यो भन्ने हिसाबले आलोचना गर्छन्, किन?
होइन, ऋण त जबरजस्ती ऋण त कोचर्ने होइन, ऋण त लिनेले नलिएपछि ऋण कसरी बोकाउँछ? अब रह्यो मैले अघि भनिहालेँ नि त, सब लोन त हामीले विश्व एसियन विकास ब्याङ्कबाट पनि लिएका छौँ, वर्ल्ड ब्याङ्कबाट पनि ल्याएका छौँ, विभिन्न देशबाट ल्याएका छौँ त 2%मा त लिइरहेका छौँ त।
वर्ल्ड ब्याङ्कबाट पनि दिएको छ।
अब 1%मा दियो भने त्यो सस्तो भयो नि, हामी किन नलिने? आखिरीमा तपाईँले अनुदानले मात्रै देश बनाउँछु भन्ने सपना त बेकारको कुरा हो, होइन?
हो।
भिख मागेर कसरी देश बन्छ? हिम्मत त गर्नु पर्यो नि। तपाईँले त्यो ल्याएको ऋण पो सही ठाउँमा चाहिँ उपयोग गर्नु पर्यो, जहाँ लगानी गर्यो त्यहाँ प्रतिफल आओस् भने। अब यता जस्तो अब ट्रान्समिसन लाइनको कुरा छ नि त, 400 केबीको ट्रान्समिसन लाइन हामीले चाइनासँग चाहिँ नि हामीले यो क्रस बोर्डरमा कनेक्सन गऱ्यौँ भनेदेखि त चाइनालाई चाहिएको विद्युत हामीले सप्लाई गर्न सक्छौँ, होइन? त्यहाँबाट पनि त हामीलाई फाइदा छ। अब भारत त छँदैछ, बङ्गलादेशले पनि किन्छु भनेको छ भने चाइनामा पनि हामीले दिन सक्छौँ,
चाइना जलविद्युतको नयाँ बजार हुन सक्छ
नयाँ बजार हुनसक्छ। किनभने त्यत्रो उद्योग चलाउनु छ, उसलाई त एनर्जी कति चाहिन्छ चाहिन्छ। भारत र चाइनाले त धेरै चाहिन्छ नि त। यो
अनि नेपाल फेरि ऊर्जामा धेरै आत्मनिर्भर छ।
हामी त अब डाँडा काँडा हाम्रोमा चाहिँ यति हावा चल्छ कि हावैबाट पनि हजारौँ मेगावाट विद्युत उत्पादन हुन्छ है। डाँडा काँडा त धेरै छ नि त हाम्रो।
हजुर।
अब पारिलो पाखाहरू पनि त्यत्तिकै छ, खेरो गाई राखेको, जहाँ चाहिँ गाई भैँसी नचर्ने ठाउँहरू, त्यसमा चाहिँ सोलरको प्यानल लगाइदिनुहोस्, त्यसबाट चाहिँ उत्पादन हुन्छ। ग्रिन एनर्जीको कुरा गर्छ। अब हाइड्रो त छँदैछ भने अब यो हाम्रो भूगोलले र हाम्रो चाहिँ यो उत्तरबाट दक्षिण बगेको नदीले हामीले यत्रो ठुलो सपोर्ट गरेको छ कि हामी ठुल्ठुलो ड्याम बाँधेर धेरै क्यापेसिटी बनाउन सक्छौँ उत्पादनको, विद्युत उत्पादनको।
हो।
अब यी कुराहरू छन्। अब चाइनालाई बजार, नेपालको बजारको लागि यो बिआरआईमा नेपाललाई जोडेको होइन त, उसले दक्षिण एसिया हुँदै अफ्रिका युरोपसँग कनेक्सन गर्नको लागि यो सुरु गरेको हो। त नाका त यो हो, त्यसले त्यसको फाइदा हामीले किन नलिने? र अहिले उहाँ के भनेदेखि नेपालले अनुनय विनय गरेर माग गर्यो भनेदेखि हाम्रो माग सम्बोधन हुन्छ, उहाँले अहिले बनाइदिने, हामीलाई चाहिँ सब लोन दिएर हामी 30%, उहाँले 70% लगानी गर्ने, त्यो गरेर पनि भारत र चाइनाको लिङ्क हुनसक्छ।
तर नि सर, सन् 2017देखि 23सम्म धेरै सरकार बन्यो नि त नेपालमा त, यहाँ त राजनीतिक परिवर्तन भइरहेको छ।
हो हो।
पछिल्लो समय पनि प्रधानमन्त्री पुष्पकमल दाहाल चीन भ्रमण गरेर आउनुभयो, तर उहाँले बिआरआई कार्यान्वयनका लागि ठोस रूपमा 1 2 3 यो निर्णय भयो, यो समझदारी बन्यो भनेर निर्णय गराउन सक्नु भएन क्या। भनेको बिआरआई कार्यान्वयनमा लान हामी किन इच्छुक भइरहेका छैनौँ? हाम्रा सरकार, हाम्रा प्रधानमन्त्रीहरू किन त्यो इच्छा शक्ति देखाइरहेका छैनन्? यहाँ त पूर्व मन्त्री जस्तो मान्छे।
अब यसमा उहाँहरू के कारणले यसरी खुम्चिनु भएको छ त मलाई थाहा छैन, त्यो त जवाब उहाँहरूले दिनुपर्छ। तर नेपाली जनताको चाहना भनेको समृद्धि हो र समृद्धिको लागि जुन जुन देशबाट सहयोग मिल्छ स्वागत गर्नुपर्छ भन्ने नै जनभावना हो।
हो
किनभने लाखौँको सङ्ख्यामा हाम्रा युवाहरू रोजगारको लागि, श्रम बेच्नको लागि संसारभरि छरिएको छ, 110 भन्दा बढी मुलुकहरूमा।
हो हो
उहाँहरूको चाहिँ जीवन कस्तो होला एकछिन कल्पना गरौँ न। अब यहाँ हप्ताको चाहिँ के भनेदेखि दर्जनौँ होइन लासहरू यहाँ चाहिँ रिसिभ गर्नुपर्छ त्रिभुवन विमानस्थलमा, त्यो दर्दनाक छ के।
हो
यो केले गर्दा? गरिबीको र बेरोजगारीले गर्दा।
हो
अब गरिबी र बेरोजगारी दूर गर्ने भनेको त विकासै हो। अब विकास गर्नको लागि त यस्तो परियोजनाहरू आउनु पर्यो।
विकास आउनु पर्यो
अब त्यो बिआरआई आउँदाखेरि यहाँ तर्सिनु पर्ने, चाइनाको दबाब पर्छ, चाइनाको प्रभाव पर्छ, चाइनाको ऋणको भारी हामीले बोक्नुपर्छ भन्ने यस्तो तर्कसँग मेरो सहमति छैन।
छैन, अधिकार कुरा उसले त अफर नै दिया हो।
लिने नलिने हाम्रो अधिकारको त्यो। अब अफर गरेको, अब हामीसँग पैसा छैन अहिले, हाम्रो चाहिँ यो जति चाहिन्छ यो परियोजनाको लागि हाम्रो तर्फबाट चाहिँ हामी जमिन उपलब्ध गराउँछौँ, तपाईँ चाहिँ रेल मार्ग बनाउनु, सडक मार्ग बनाउनुहोस् भन्न सक्छौँ हामीले।
हो
र त्यो मान्यो भने धेरै राम्रो कुरा हो। मानेन भने तिमीले पनि सहभागी बन्नु भन्यो भने हामीलाई सब लोन दिनुहोस्, हामी सहभागी हुन्छौँ भनेर जानुपर्छ। अब रह्यो कुरा के भनेदेखि अब यो मैले अघि भने नि त, हाम्रो उत्पादन चाहिँ भोलि उत्पादन गरेर पनि बेच्ने ठाउँ छैन के।
हो
हामीसँग चाहिँ हजारौँ खोला खोल्सीहरू छन् जो हिमालबाट बगेर आउँछ, जो चाहिँ स्वत त्यो स्प्रिङ वाटर हो होइन, हिमालयन स्प्रिङ वाटर। आज पानीको यत्रो ठुलो बजार छ, हैन? 3 खरबको बजार छ हाम्रो आसपासमा। 3 खरबको बजारमा हामीले पानी किन नबेच्ने, विद्युत मात्रै किन बेच्ने? हामी त्यो पानीमा चाहिँ युवाहरूलाई ट्रेनिङ दिएर सानो सानो यस्तो खालको चाहिँ मिनरल वाटर प्लान्टहरू राखेर र राम्रो क्वालिटीको चाहिँ मिनरल वाटर बनाएर हामी चाइनाले बेच्न सक्छौँ, भारतले बेच्न सक्छौँ। तपाईँहरू किनिदिनुहोस्, हाम्रो व्यापार घाटामा छ, यसबाट हामी अलिकति ऊ चाहिँ कम्पेन्सेट गर्न सक्छौँ भन्यो भने ठुलो देशले सानो चाहिँ छिमेकीले मागेको कुरा नै भन्दैन, माग्नु चाहिँ सक्नु पर्यो। पानी बेच्ने, जडीबुटीको जडीबुटीबाट बरु इन्डियालाई पनि भन्ने एउटा दुईवटा प्लान राखिदिनुहोस्, यतातिर चाइनालाई पनि भन्ने तपाईँ विकसित मतलब एकदम ट्रेडिसन मेडिसिनमा तपाईँ चाहिँ यत्रो ठुलो ब्रान्ड छ, तपाईँले एक दुईवटा हामीसँग प्लान राखिदिनुहोस्। हाम्रो जडीबुटीबाट औषधि उत्पादन गरेर विश्व बजारमा हामीले बजारीकरण गर्ने, WHOबाट पनि हामी उहाँहरूले सहयोग गर्नुहुन्छ, उहाँहरूको सहयोगमा WHOले पनि हामीलाई चाहिँ प्रमाणित गरिदिन्छ। विश्व बजारमा हामीले बेच्न सक्छौँ त, औषधि बेचेर हामी पैसा कमाउन सक्छौँ, कच्चा जडीबुटी बेचेर गर्न सक्छौँ। अब जिङसिङ, हाम्रो जिङसिङ र के छ यहाँ, जिङसिङ जतासुकै पाइन्छ हिमाली क्षेत्र, त्यसलाई चाहिँ नि हामीले चाहिँ राम्रोसँगले फार्मिङ गऱ्यो भनेदेखि विश्व बजारमा सबैभन्दा मूल्यवान जडीबुटी हो नि त्यो, खाद्य पदार्थै हो। अहिले चाहिँ 2,60-70 हजार छ युरोपको बजारमा, जापानको बजारमा, चाइनामा पनि। भने यो जिङसिङको खेती गर्नु भनेको त हाम्रो त धेरै जङ्गलहरू छ। अर्कोतिर लोट सल्लाह छ हामीसँग, जो कि नभई हुँदैन औषधि बनाउनलाई, हामीले त्यो बेच्न सक्छौँ। अब यहाँ सतुवा छ, कुर्की, बिगमा, जटामासी छ, भुटकेश छ। अब अर्को चाहिँ के भनेदेखि यो वन आलु छ, वन प्याज छ, वन लसुन छ, टिम्बुर छ, खानकपा छ, चिम्फिन छ, के छैन हामीसँग, सब कुछ छ त भएर पनि हामी नभएको जस्तो भयौँ।
सुनको कचौरा लिएर भिख माग्न बस्छ नेपाल भने हो सर यो?
हो, एकदम सही हो नि। नेपाल जति धनी त कोही छैन। बालुवा मात्रै बेच्दाखेरि यहाँको मान्छे धनी हुन्छ, गिटी मात्रै बेच्दा पनि मान्छे धनी हुन्छ। यहाँको चाहिँ नि ग्रेनाइट र यो के भन्छ अर्को त्यो बिछाउने मार्बल, मार्बल कति छ कति छ, ग्रेनाइट छ, यसलाई हामी विश्व बजारमा बेच्न सक्छौँ। त्यति मात्रै कहाँ हो र, मेचीदेखि महाकालीसम्मको चाहिँ नि पहाडमाथि हिमाली क्षेत्रमा त जेम्सको यो रत्नहरूको त ग्राभल चेन जस्तो छ, क्वार्स छ, एकुमेरिन छ, गोमेर छ, माने धेरै यस्ता खालको बहुमूल्य रत्नहरू छ हैन। त्यो बहुमूल्य रत्नहरूलाई पनि हामीले उत्खनन गरेर त्यसलाई चाहिँ हामीले चाहिँ गहना बनाएर संसारभरि बेच्न सक्छौँ। हेर्नुहोस्, अब के गर्न छैन यहाँ। तितेपातीको मात्रै खेती गरेर त्यसको मात्रै हामीले चाहिँ मार्केटिङ गऱ्यौँ भने पनि यहाँ आम्दानी हुन्छ,
तितेपाती अब यो त त्यसै जङ्गलमा कति कति छ।
जताततै छ त तितेपाती भने। अब हाम्रो जति चाहिँ हिमाल क्षेत्रमा चाहिँ धुपी छ नि, सुनपाती, भैरुङपाती, यी धुपीहरू, यो धुपलाई चाहिँ अन्य चाहिँ वनस्पतिसँग मिसाएर चाहिँ त्यसको चाहिँ हामीले एकदम सुगन्धित धुप मात्रै बनायौँ भनेदेखि पनि भारत र चाइनामा अरबौँको हामी बेच्न सक्छौँ। खै त त्यतातिर यादै छैन। गर्ने काम चाहिँ गर्दै गर्दै नगर्ने काम गर्छ। अहिले ठुल्ठुलो एयरपोर्टहरू बनाएर तमासा देखाउनु जरुरी छैन। नेपाललाई चाहिँ ठुल्ठुलो राष्ट्रिय गौरवको भनेर ठुल्ठुलो राजमार्ग बनाएर पनि छैन। पहिला त ओसार पासार गर्ने चिज त तपाईँ बनाउनुहोस्, उत्पादन
त्यसको लागि नेपाल र चीन बीच चाहिँ रेल मार्ग एउटा द्वार बन्न सक्छ, ढोका।
ठुलो दर, यसले चाहिँ नि हामीलाई विश्व बजारमा कनेक्सन गरिदिन्छ। जस्तो हामी एउटा समुद्र मार्ग त भारतले दिएकै छ, समुद्र मार्गबाट पनि हामी बाहिर जान सक्छौँ। अब यो चाहिँ यो के भन्छ यसलाई चाहिँ अब थल मार्ग भनौँ न, यो यसबाट पनि हामी चाहिँ चाइनाको बन्दरगाहहरू हामी प्रयोग गर्न सक्छौँ।
हजुर,
रेलबाट त्यहाँबाट लाने, त्यहाँबाट फेरि बाहिरबाट सामान ल्याउने, यहाँ रेलबाट यहाँ ल्याउने, यी सबै कुराहरू हुन्छ। नि मैले अघि भने नि हामीसँग चाहिँ नि उत्पादनहरू गर्न सक्ने क्षमता पनि छ र भूगोलले हामीलाई सपोर्ट पनि गरेको छ। यसलाई चाहिँ नि हामीले भारत र चाइनालाई समान रूपले बिक्री गर्न सक्छौँ। भारत र चाइना नै हाम्रो चाहिँ नि भाग्यदाताहरू पनि हुन्। यी दुईटा ठुलो बजार हो नि त। र भारतले पनि हामीलाई माया गरेकै छ, चाइनाले पनि माया गरेको छ।
नेपालको दुश्मन त छैन नि, त किन यहाँ चाहिँ नि चाइनाको कार्ड देखाएर राजनीति गर्ने, भारतको कार्ड देखाएर राजनीति गर्नु हुँदैन।
छैन।
त्यो राष्ट्रको हित हुँदैन। हित कहाँ छ कि उहाँहरूको लेभलको छँदैछ नि, उहाँहरूको के केमा चाहिँ नि सहमति होला, कति विमति होला, उहाँहरूकोमा त्यो हामी हस्तक्षेप पनि गर्न सक्दैनौँ र सल्लाह पनि दिएर पार लाग्दैन। हामी के भने दुवैको मित्र हो, दुवैले माया गर्ने हो र हाम्रो समस्या उहाँहरूलाई बोध गराउने, त्यो समस्याको समाधानको लागि सहयोग लिने।
यति महत्त्वपूर्ण रहेछ सिगात्सेबाट आउने भनिएको रेल, यो रेलमार्ग बन्ला सर? तपाईँ हाम्रै जीवनकालमा देखिएला?
यो बन्छ किन यो चाइनाको परियोजना हो, उसले अब एसियामा जानै छ, त्यहाँबाट अफ्रिका पनि जानु छ भनेपछि
अनि नेपालले खोइ त तदारुकता अग्रसरता देखाउनु पर्यो नि त,
अब यहाँ त अलिकति के हो भन्दाखेरि यहाँ अलिकति नेपालको अब सरकारमा बस्ने जो प्रधानमन्त्री मन्त्रीहरू हुनुहुन्छ उहाँले अलिकति कडा स्टेप चाल्नुपर्छ कि त समझदारी सम्झौता गर्नु नै नहुने, त गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्नुपर्छ कि यो ठिक बेठिक हो भनेर त्यसलाई तोड्नु सक्नु पर्यो।
फिर्ता लैजाऊ भन्नु पर्यो।
फिर्ता ल सम्झौता गर्ने कार्यान्वयन नगर्ने यो तमासा त देखाउनु हुँदैन त। यस्तो कुरा त बुझ्छ त अहिले नेपाली जनता लाटो छैन नि, एक सय एक जान्ने छन्। यसकारण चाहिँ नि नेताहरूले खुट्टा कमाउनु हुँदैन। अब यहाँ एउटा छिमेकीसँग व्यवहार गर्दा व्यापार गर्दा अर्को छिमेकी रिसाउला भन्ने त्यस्तो खालको चाहिँ मनोविज्ञानले पनि काम गर्नु हुँदैन। र हाम्रा चाहिँ धेरै टाढाका मित्रहरूले हामीलाई धेरै सहयोग गरेको छ, उहाँहरू पो असन्तुष्ट हुन्छ कि भनेर त्रास लिनै पर्दैन नि। हामी सार्वभौम सम्पन्न देश हो, हामी सार्वभौम छौँ र भनेपछि यो सार्वभौम देशले त्यसको सरकारले निर्णय गर्दाखेरि त आफ्नो निर्णय गर्नु पर्यो नि त।
छौँ।
मेरो निर्णय यो छ, भारतलाई के लाग्छ, चाइनालाई के लाग्छ उहाँहरूको कुरा हो नि। हाम्रो हितमा हामीले निर्णय किन नगर्ने? कतिपय भारतसँग हामी निर्णय गर्छौँ हाम्रो हितको लागि, दुवैको हितको लागि। चाइनासँग हामी सम्झौता गर्छौँ, निर्णय गर्छौँ दुवैको हितको लागि। अमेरिकासँग हामी विभिन्न परियोजनामा हामी सहयोग लिन्छौँ र विभिन्न व्यापारको विषयमा हामीले सुविधा लिन्छौँ त देशको हितको लागि हामी गर्दैछौँ त। अहिले एमसिसी आयो, यहाँ डराउनु पर्ने, उफ्रिनु पर्ने, कराउनु पर्ने त केही थिएन नि त। एमसिसी
तर यस्तो हौवा बनाइयो एमसिसीलाई कि अब यहाँ त देशै विभाजित भयो नि।
यो अनावश्यक हवा हो। यो चाहिँ तपाईँले चाहिँ यहाँ एमसिसी चाहियो भनेर नेपाल माग्ने, अनि उनले चाहिँ नि ल न त नेपालको माग पनि सम्बोधन गरौँ भनेर दिँदाखेरि चाहिँ फेरि अमेरिकाको सेना आउने भयो, हस्तक्षेप हुने भयो, हाम्रो चाहिँ के भनेदेखि खनिज पदार्थ लाने भयो, हाम्रो युरेनियम लाने भयो, हामीलाई मार्ने भयो, अब देशै भत्ताभुङ्गा पार्ने भयो भन्ने खालको यसलाई कोलाहल गर्नुपर्ने कामै छैन।
माग्ने
त्यो चाहिँ नि त्यो बिजुलीको तारमा चाहिँ नि सेना झुन्डिएर बस्ने होइन होला, त्यहाँबाट आउने होइन होला। आउनु पर्दाखेरि त अहिले कसले रोक्न सक्छ?
त मूल विषय नेपालले लाभ लिनुपर्ने कुरामा हामी ध्यान केन्द्रित नगरेर, बहस छलफल केन्द्रित नगरेर यी हौवाहरू किन पिटिन्छन् सर?
हवा यो
बिआरआईको विपक्षमा पनि यस्तै मतहरू छन् के?
होइन, यहाँ यस्तो छ। अब जस्तो उहाँहरूको अब अमेरिका र चाइनाको यो ट्रेड वार त छ नि त, साइबर वार छ, ओपन छ, सेक्रेट छ।
छ, त्यो त ओपन सेक्रेट छ।
त उहाँहरूको इन्ट्रेस्टले गर्दाखेरि यहाँ चाहिँ मान्छे उफारिदिन्छ, हामी उफ्रिन्छौँ,
गल्ती हाम्रै हो, कुरो बुझ्दैनौँ।
गल्ती हाम्रो हो। अब कुकुरको दुईटा छाउरालाई मुख जुदाएपछि त जुत्न थाल्छ नि, तर मान्छेले जबरजस्ती मेरो थुतुना जोडेको भनेर बुझ्दैन उसले। त मलाई यसले चाहिँ तोक्नलाई चाहिँ मतिर थुतुना ल्यायो भनेर लुने, कुखुरा भालेलाई पनि मान्छेले जुदाउने, साँडेलाई पनि मान्छेले जुदाउँछ, अब कुकुरको छाउरालाई पनि मान्छेले जुदाउँछ नि त। यो जुत्नु चाहिँ भएन, कुकुर र छाउरा हुनु भएन, कुखुराको भाले हुनु भएन र गोरु साँडे हुनु भएन।
भएन।
किन जुत्ने? अब आफ्नो कुरा गर्ने। अब चाइनाको के छ इन्ट्रेस्ट त्यो उहाँहरूको कुरा हो, र चाहिँ अमेरिकाको इन्ट्रेस्ट अमेरिकाको कुरा हो। त्यहाँको जनताले भने हामीले किन भन्ने?
हो,
हामीले अमेरिकाले यो चाहिँ एमसिसी परियोजना अन्तर्गत 55 अर्ब रुपियाँ दिने भयो। त हामीलाई चाहिँ विद्युत उत्पादन गर्नु छ, भारतलाई बेच्नु छ, ट्रान्समिसन लाइनको अभाव छ त्यहाँ, त्यसमा सहयोग गर्न आउँदाखेरि स्वागत पो गर्ने त, विरोध गर्ने हो त? त्यहाँ सेना ब्यारेक राख्छु त भनेको छैन नि त। यस्तो कुराहरू यस्तोमा त मलाई विश्वास छैन, किनभने नेपालको हितमा जुनसुकै देशले कुनै अनुदान दिन्छ भने किन नलिने, लिने
हो। मणि सर, हजुर चाहिँ जुन भूगोलबाट राजनीतिमा उदाउनु भयो, ताप्लेजुङ उत्तरी छिमेकी चीनसँग भौगोलिक सिमाना जोडिएको जिल्ला पनि त हो।
हो।
एउटा हुन्छ नि अब नजिकको छिमेकी सीमा जिल्लाको जिल्लावासीको हिसाबले चाहिँ यस्ता बिआरआई जस्ता परियोजना कति हितकारी हुन्छन्, कति अहितकारी हुन्छन्, तपाईँको अनुभव क्या as a local residents?
अब local रेजिडेन्टको हिसाबले हेर्दाखेरि अब जस्तो हाम्रो छिमेकी अब जोडिएको जिल्लाहरू
हजुर
मा चाहिँ नि विकासमा साझेदारी गर्ने भन्ने दुईटा देशको सम्झौता छ, समझदारी छ।
हजुर
अहिले त्यो जोडिएको जिल्लामध्येमा मेरो ताप्लेजुङ पनि हो।
हो।
र अब अहिले पछि योजनाहरू दिँदाखेरि चाहिँ चाइनाले के गर्यो भन्दाखेरि जिल्ला जोडिएको भए तापनि अहिले चाहिँ जुन गाउँपालिका जोडिएको छ सिमानामा त्यहाँ चाहिँ सहयोग सुरु गर्ने भनेर अहिले हस्पिटलहरू बनाइदिने, स्कुलको भवनहरू बनाइदिने र सानो सानो झोलुङ्गे पुलहरू बनाइदिने र जडीबुटीमा चाहिँ नि प्राविधिक र आर्थिक सहयोग गर्ने जस्तो कुराहरू आइरहेछ र भइरहेछ। त्यसले त फाइदै छ, हामीले त दिनु आएको हो, उहाँहरू त लिनु त आएको छैन। अब रह्यो कुरा जडीबुटी म किन्छु भन्नु त पाउँछ, अब बेच्ने नबेच्ने त फेरि नेपालको कुरा हो नि त, नेपालको कुरा अब उसले किन्छु भन्नु त पाउँछ, त्यो कुरा छ।
नेपालको कुरा हो, पाउँछ।
बेफाइदा देख्दिनँ मैले, किनभने फेरि नेपाल जस्तो छिमेकीलाई चिढाएर शोषण गरेर नेपाली जनतालाई गरिब बनाएर चाइनाको इज्जत पनि त हुँदैन। अब ऊ सुपर पावर भन्ने हो भनेदेखि त छिमेकीहरूलाई त सँगै लिएर जानु पऱ्यो नि त। त्यो त लिएर जानु भनेको त दिएरै हो, ठुलोले सानोलाई खुसी बनाउने।
रिझाएरै खुसी बनाएरै आफ्नो बनाउने हो। हो।
अब भारतले पनि हामीलाई खुसी नै पारेर जान्छ, अब चाइनाहरूले पनि खुसी नै पार्न चाहन्छ। भनेपछि हाम्रा सानो सानो मुलुकहरूले सपोर्ट गर्दाखेरि पो उहाँहरू चाहिँ ठुलो नेता बन्नुहुन्छ नि त, ठुलो होइन विश्व यो ग्लोबल पोलिटिक्समा अन्तर्राष्ट्रिय राजनीतिक मञ्चमा उहाँहरूको इज्जत प्रतिष्ठा बढ्ने भनेको त हामी साना साना र छिमेकीहरूले सहयोग गरेर समर्थन दिएर हुन्छ। त्यसले गर्दा समर्थन लिनुको लागि दिँदाखेरि हात खोलेर दिनुपर्छ कि दिन्नै भन्नुपर्छ। दिएपछि होइन दिउँ कि नदिउँ, दिउँ कि नदिउँ, दिउँ कि नदिउँ भनेर दियो भने त्यो लिँदा पनि मजा आउँदैन क्या। त दिल खोलेर भाइ मेरो तर्फबाट तपाईँ भनेर दियो भने चाहिँ त्यसलाई लिने हो, त्यसरी लिनुपर्छ।
तपाईँ नेपाली काङ्ग्रेसको एउटा पुरानो नेता, मन्त्री पनि हुनुभयो। बिआरआईका पक्षमा चाहिँ काङ्ग्रेस त्यति उदार छैन भन्ने आलोचना देखिन्छ, कतिपय नेताहरूका टिप्पणी पनि त्यस्ता सुनिन्छन्। भलै यसले बिआरआई नल्याउँ, अस्वीकार गरौँ पनि भनेको छैन, तर एमसिसी पास गराउन कङ्ग्रेस जति एक्टिभ लाग्यो, बिआरआईलाई कार्यान्वयनमा लान त्यति यसले एक्टिभनेस देखाएको छैन भन्छन् क्या सर?
होइन, यो एउटा चाहिँ नि मनोविज्ञानले काम के गरेको हो भन्दाखेरि चाइना नन डेमोक्रेटिक कन्ट्री हो, कम्युनिस्ट कन्ट्री हो, र युरोप अमेरिका चाहिँ डेमोक्रेटिक कन्ट्री हो।
कम्युनिस्ट कन्ट्री हो।
डेमोक्रेटिक वर्ल्डमा हामी चाहिँ छौँ, हाम्रो सिस्टमले चाहिँ उनीहरूसँग नजिक छ भन्ने खालको त्यो व्यवहारले देखाउनु खोज्नु बेग्लै कुरा हो। तर कङ्ग्रेसको नेताहरूमा म्याचुरिटी छ, परिपक्वता छ कि दुवै छिमेकीबाट लाभ लिनुपर्छ र सिस्टम अलग अलग भए पनि हाम्रो जुन किसिमको विकास साझेदारीमा हामी जान सकिन्छ भन्ने दृष्टिकोण प्रष्ट छ। यो बीपी कोइराला र चाउनलाईको पालामा माओसेतुङ र बीपीको पालादेखि पनि हाम्रो सम्बन्ध धेरै राम्रो भएको हो। त्यति बेला त झन् कडा शासन थियो चाइनामा, अहिले त धेरै खुल्ला भइसकेको छ समाज।
हो
भने खालि नाम मात्रैको कम्युनिस्ट हो नि त त्यहाँ, त व्यवहारमा त कम्युनिस्ट छैन नि चाइनामा पनि।
हो
अनि पुँजीको निर्माणमा यति तीव्र गतिले लाग्यो कि साँच्चै भनौँ भने त अब यो युरोप अमेरिकालाई उछिनिसक्यो पुँजी निर्माणमा।
घोषणा मात्रै नगरे त हो,
अनि घोषणामा नगरेको। अब डेमोक्रेसीको कुरा गर्ने भनेदेखि त्यहाँ मान्छे स्वतन्त्र ढङ्गले व्यापार व्यवसाय गरिराखेकै छ, खालि मल्टी पार्टी सिस्टम मात्रै नभएको हो, त्यस्तो छ। त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै डेमोक्रेसीमै जान्छ। जब मान्छे समृद्ध हुँदै जान्छ त मान्छे स्वतन्त्रता खोज्छ। स्वतन्त्रताको लागि अब चाइनाले बिस्तारै बिस्तारै आफूलाई चाहिँ मोडर्नाइज गर्दैछ नि। भने अब जुन बेलामा त्यस्तो कडा थियो त्यति बेला त बीपी कोइरालाको नेतृत्वको सरकारले राम्रो काम गरेको थियो। पछि राजा महेन्द्र र माओसेतुङको बिचमा पनि राम्रै सम्बन्ध थियो, यता भारतसँग पनि राम्रै सम्बन्ध थियो। भने बीपी कोइराला पछाडि बीपी कोइरालाले छाडेर गएको नेतृत्व कृष्णप्रसाद भट्टराईको प्रधानमन्त्रीको पालामा राम्रै भयो, गिरिजाबाबुको पालामा अझै राम्रो भयो। भनेपछि अहिले कङ्ग्रेसको नेताहरूले यसरी के भनेदेखि यो चाइनाको बिआरआईको पक्षमा छैन भन्ने सन्देश चाहिँ कसैले लग्यो होला। अब कङ्ग्रेसकै सरकार हुँदा बिआरआईको सम्झौता भएको हो, हस्ताक्षर भएको हो नि त।
हस्ताक्षर भएको।
त्यति बेला त हाम्रो पार्टी सभापति शेरबहादुर देउवाजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो।
मेरो जिज्ञासा चाहिँ यसलाई कार्यान्वयन गर्न चाहिँ हतारो छैन क्या? किनभने कङ्ग्रेस त लगभग लगभग सधैँ जसो सत्तामै छ कुनै न कुनै रूपमा।
हतारो
अहिले पनि कङ्ग्रेसकै नेतृत्वको सरकार न हो, उसकै बलमा बनेको यो प्रचण्ड सरकार हो।
हो।
अहिलेको गठबन्धन सरकारले पनि प्राथमिकता राखेको भए प्रचण्डको चीन भ्रमणमा यसका प्राथमिकता कार्यान्वयनका चरणहरू सुरु हुन्थ्यो होला नि त। त्यो खालको समझदारी आएन क्या सर?
अब अहिले काम त भइराखेकै छ। जस्तो अब यो रेलमार्गको बारेमा पनि मतलब डिपिआर हुँदैछ नि त, डिपिआर हुँदै सम्भाव्यता अध्ययन गरिरहेछ।
सर्वे हो, सम्भाव्यता अध्ययन गरिरहेछन्।
र अर्को चाहिँ अब यो यता यो तोखा आउने टनेल रोडको लागि पनि सर्वे भइरहेछ। अब चाइनाले लगानी गर्ने भनेर पेट्रोलियम प्रोडक्टको बारेमा पनि अनुसन्धान भइरहेछ। र धेरै अब यता चाहिँ उसमा कृषिमा आउने भनेर चाइनाले विभिन्न ठाउँमा प्रस्ताव गरेको छ। जस्तो झापामा नेपाल चाइना फ्रेन्डसिप इन्डस्ट्रियल पार्कको लागि जमिन चाहिँ सरकार नेपालले उपलब्ध गराइदिएको छ। अर्बौँ रुपियाँ उहाँहरूले लगानी गरिसक्यो। अब केही प्राविधिक कुराहरू छ, त्यो भयो भने त्यहाँ चाहिँ नि झन्डै हजारवटा फ्याक्ट्री बस्छ। अब हजारवटा फ्याक्ट्रीले त लाखौँ मान्छेले रोजगार पाउँछ। त्यहाँको उत्पादित वस्तु चाहिँ नि विश्व बजारमा उहाँले त्यो कम्पनीले बेच्दाखेरि, त्यो फ्याक्ट्री उद्योगले बेच्दाखेरि हामीलाई पनि त रेभेन्यू कलेक्सन हुन्छ नि त। त पहाडतिरको यो के अरे गाई भैँसी पाल्नेले पनि दुध बेच्न पायो, अनि सुँगुर पाल्नेले पनि बेच्न पायो। अब सबै कुराको ढोका खुल्छ। अब त्यो चाहिँ सातवटा स्टेटमा एउटा एउटा चाहिँ नि इन्डस्ट्री पार्क लगाउने भनेर चाइनाकोले आफ्नोलाई अगाडि देखाएको छ चाहिँ। अब चाहे नेपाललाई औद्योगिकरण पनि गर्नु छ, पुँजी र प्रविधि पनि चाहिएको छ भनेपछि अब हामीले त खुल्ला गरेकै छौँ, सबै संसारको जो आए पनि हुन्छ भनेर हाम्रो पोलिसीले ओपन गरेको छ पोलिसी। भने अब चाइना आए पनि, इन्डिया आए पनि, अमेरिका आए पनि, युरोप आए पनि, जापान आए पनि खुल्ला छौँ नि त। हामीलाई त पुँजी पनि चाहिएको छ, प्रविधि पनि चाहिएको छ र गरिबी मेटाउनुको लागि हामीले चाँडोभन्दा चाँडो औद्योगिकरण गर्नुपर्नेछ। त्यसले गर्दाखेरि यो त्यो भन्ने कुरा छैन। अब उहाँहरूको ट्रेडमा के केमा के छ होइन, विमति सहमति उहाँहरूको कुरा हो, ठुल्ठुलो देशको, हाम्रो चाहिँ विवाद छैन।
हो, तपाईँको बुझाइमा बिआरआईमा कुनै त्यस्ता भेस्टेड इन्ट्रेस्टहरू छन् कि छैनन् चीनका, जो सतहमा नभनिएका भित्री रूपमा चाहिँ स्वार्थ लिन खोजिएका के?
अब सिधा कुरा उहाँ यो भनेको चाहिँ विश्व बजारमा आफ्नो आफ्नो उत्पादन र बिक्री गरेर र सबै देशसँग विकासको साझेदारी गर्दै त्यो मार्केट लिने नै हो नि त।
हो,
उहाँको मुख्य उद्देश्य भनेको त्यो हो नि त। अब भारत जस्तो ठुलो बजारमा आउनुको लागि त यो मार्ग चाहियो नि त, समुद्र मार्ग त छँदैछ उहाँ दुईटा देशको बिचमा।
छँदैछ।
अब यताबाट आउने, अब अफ्रिकामा चाहिँ पुरै चाइनाको चाहिँ चाइनाले त्यहाँ विकास साझेदारी गरिराखेको छ, लेटिन अमेरिकातिर पुगिरहेछ। अब त्यसमा फेरि यो चाहिँ यो इन्डो पेसिफिक स्ट्राटेजीको पनि त वर्ल्ड वाइडै छ नि त।
स्ट्राटेजी छ,
त्यहाँ पनि सयौँ देश गोलबन्द भइरहेछ, यसमा पनि सयौँ देश गोलबन्द हुँदैछ। हो के भनेदेखि यो दुईटा महाशक्तिहरूले आफ्नो आफ्नो चाहिँ व्यापार विस्तार गर्नको लागि यो एउटा कनेक्टिभिटीको काम गर्दैछ। अब समुद्र मार्गमा धेरै चाहिँ अमेरिकाकै ठुलो प्रभाव छ अब चाइनाको भन्दा। अब त्यो मार्गबाट कम्पिटिसन गर्न सकिँदैन भने त यो मार्गबाट जानु पर्यो, हवाई मार्गबाट त भाइबल हुँदैन यस्तो होइन। भनेपछि अब दुईटै कुरा हो, एउटा तिनवटा मार्गमध्येमा अब यो लेन मार्गबाट चाहिँ यो मार्गबाट चाहिँ छिटोभन्दा छिटो चाइनालाई चाहिँ नि एकदम चाहिँ नि शक्तिशाली बनाउनै छ। र शक्तिशाली भनेको त दुईटा कुरा रहेछ नि त, पुँजी, प्रविधि र जनशक्ति र अब प्रविधि भन्ने टेक्नोलोजी नै कुरा हो नि त अहिले। अब यो कुरामा चाहिँ नि उहाँहरूको दुईटा देशको कम्पिटिसन देख्छु मैले। अब यता इन्डो पेसिफिकले पुरै चाहिँ नि के भनेदेखि चाइनाको सामानभन्दा युरोप अमेरिकाको अन्य देशको सामानै राम्रो गुणस्तरको छ भनेर प्रचार गरेको छ, चाइनाको गुणस्तर राम्रो छैन भन्छ। चाइनाले बिआरआईको नामबाट धेरैलाई ऋण बोकाएर टाट पल्टायो भनेर प्रचार आएकै छ। अब यता चाहिँ नि बिआरआईले पनि यो इन्डो पेसिफिक रणनीतिले चाहिँ यो चाहिँ धेरै मुलुकहरूलाई चाहिँ एउटा नव उपनिवेश बनाउने र आफ्नो चाहिँ के उत्पादन पनि बेच्ने र प्रभुत्व जमाइराख्ने भन्ने छ भन्ने चाइनाको आरोप उता छ, अमेरिकाको आरोप यता छ।
प्रभुत्व जमाइराख्ने,
त्यो त दुईटा ठुलो महाशक्ति राष्ट्रको बिचको उहाँहरूको के के हो होइन, त्यो यसमा हामी जानु पनि हुँदैन, बुझ्न पनि सकिँदैन, बुझेर काम पनि छैन त्यहाँ हो।
जानु हुँदैन।
अनावश्यक चाहिँ नि त्यो माथा पचिस गरेर के
भनेको यहाँको बुझाइमा नेपालले प्रतिबद्धता जनाइसकेपछि, स्वीकार गरिसकेपछि बिआरआईलाई अब आफ्नो हित हुने गरी छिटोभन्दा छिटो कार्यान्वयनमा लानु पर्यो।
काम गर्नुपर्छ। अब यहाँ चाहिँ नि कृषिमा चाहिँ नि ल्याउनु पर्यो उहाँहरूलाई। जुन चाइनाले विकास गरेको कृषि प्रविधि छ, कृषि उत्पादनमा जुन किसिमले चाहिँ नि चमत्कार देखाएको छ, त्यो प्रविधि ल्याउनु पर्यो नि त। यहाँ रिसर्च सेन्टरहरू खोल्नु पर्यो, जमिन उपलब्ध गराउनु पर्यो, त्यहाँबाट हामीले सिक्नु पर्यो। अर्कोतिर चाहिँ के भन्दाखेरि जस्तो हामीले चाहिँ यो हाम्रो खनिज पदार्थहरू कहाँ के छ भनेर हामीलाई पनि राम्रोसँगले थाहा छैन भने उहाँहरूको टेक्निकल टिमसँग, साइन्टिस्टहरूसँग मिलेर हामीले चाहिँ छिटो छिटो पत्ता लगाउनु पर्यो कि हाम्रो चाहिँ खनिज पदार्थ कति छ र त्यसलाई चाहिँ हामीले उपयोग गर्नलाई के के गर्नुपर्छ भनेर ल्याउन सकिन्छ। अब अमेरिकाको विकसित टेक्नोलोजी पनि हामी प्रयोग गर्दैछौँ, चाइनाको पनि प्रयोग गरौँ। हामीले त्यो हामीसँग भएको सम्पत्ति हामीले थाहा पाउँ पहिला, हामी को हौँ भनेर चिन्नुको लागि आफूलाई चिन्नु पर्यो।
आफैले आफैलाई चिन्नु पर्यो।
अहिले हामीले आफैलाई चिनेनौँ के, र हामी चाहिँ साँच्चै गरिब हो, भिखमङ्गै हो र कुल्ली नै हो मात्रै भनेर हामीले चिन्यौँ के। अनि कुल्ली काम गर्नु जाने अनि भिख माग्ने यो तरिका भएन। हामी त साहु देश हो, हामी साहु देश हो, भोलि ऋण दिन सक्छौँ हामी, सानो देश तर साहु देश हामी।
साहु देश,
ल हाम्रो चाहिँ यो बहुमूल्य रत्नहरू मात्रै बेच्यो भने कति पैसा आउँदैन। तपाईँलाई म भन्छु, एउटा लाइट स्टोन 200 ग्राम 500 ग्रामको लाइट स्टोनको दाम कति छ? 50 खरब छ। त त्यो एउटै पत्थर बेच्दाखेरि के हुने भयो त? 50 खरब आउने भयो। त्यतातर्फ चाहिँ किन नजाने?
त्यो लेभलको हाम्रो राजनीतिक नेतृत्व सरकार कहिले आउला मणि सर?
अब त्यो त सपना देख्नु पर्यो। जस्तो यहाँ धेरै कुरा म बजारमा बुझ्छु, लाइट स्टोन खोज्ने पनि युरोपियन अमेरिकन ठुल्ठुलो मल्टिनेसनल कम्पनी अर्बपतिले खोजिरहेछ, यहाँका मान्छेहरू खोज्या खोजै छ, भेटाएको पनि छ, दिल भएको छैन होइन, त्यस्तो पनि छ। अब हाम्रोमा के छ भन्दाखेरि जस्तो गणेश हिमाल जस्तो ताप्लेजुङको कञ्चनजङ्घाको एरियामा यो ठाउँ ठाउँमा रुबीको डिपोजिट छ, त्यसलाई अनुसन्धान गर्नु पऱ्यो नि त, स्टडी गर्नु पऱ्यो। एकुमेरिन छ, टुर्मालिन छ, सेफायर छ, अब यस्तो बहुमूल्य रत्नहरू छ जो संसारभरिको पैसा हामी ल्याउन सक्छौँ र हामीसँग डायमन्ड पनि हुनसक्छ।
हो,
अब सुन त के खोलाइमा बगेर गएको छ, सुन के अरे सुनकोशी किन भनेको त सुन भेटाएर हो नि त। बालुवामा सुन भेटाएर खोलाको नामै सुनकोशी छ। ताँबो कोशी किन भनेको? ताँबै भेटाएर हो नि त। भोटे कोशी किन भन्छ? यी सबै छ, नाम आएको छ। र पश्चिममा कतिवटा चाहिँ खोलामा चाहिँ अहिलेसम्म पनि चाल्नुमा केलाएर सुन खोजिराखेको छ भने हाम्रो उहाँ के भनेदेखि के भन्छ यो ढुङ्गा छ नि शालिग्राम, शालिग्राम कति छ त हामीसँग काली गण्डकीमा, काली गण्डकीमा कति छ?
सुन खोज्दैछन्। हो।
त्यो मात्रै हामी खर्बौँको बेच्न सक्छौँ हिन्दू र बुद्धिस्टलाई। घर घरमा शालिग्रामको चाहिँ एउटा एउटा वस्तु राख्न चाहन्छ उनीहरू।
जाँदा जाँदै अन्तिममा मणि सर, बिआरआईलाई छिटोभन्दा छिटो कार्यान्वयनमा लानु देशका लागि हितकर छ।
हित छ, हितकर छ।
यो कार्यान्वयनमा जाला भनेर हामी कतिको आशावादी चाहिँ हुन सक्छौँ?
म चाहिँ आशावादी छु, किनभने यो चाइनाको परियोजना हो र चाइनाले लक्ष्य राखेपछि त्यहाँ पुग्छ र त्यो हाम्रो मात्रै बलियो भनेको उसको बलियो आउँछ कि त
यस, भनेको चाइनाले हामीले अल्छी गरे पनि चाइनाले लतार्दै लतार्दै हामीलाई बिआरआईतिर लगिसक्छ।
लग्छ। अन्तिममा त्यही हो, बार्गेनिङ भनेको हाम्रो चाहिँ हामीलाई सफ्ट लोन दिनुहोस् भन्ने हो, अनुदान दिनुहोस् भन्ने हो। त अनुदान दियो धेरै राम्रो, अनुदान दिने सफ्ट लोन लिने काम गर्ने। ए बाबा यहाँ रेल मार्ग खुल्दाखेरि के फाइदा? हामीले भने त मैले हाम्रो उत्पादन पनि त बिक्री हुन्छ नि त। उहाँहरूको कपडा मात्रै किन्ने, उहाँको कम्प्युटर मात्रै, मोबाइल मात्रै हामीले किन्ने होइन नि त, हाम्रो सामान पनि त बेच्छौँ नि त।
हो, बेच्छौँ नि त।
र कसले कति बेच्ने भन्ने कुरा हाम्रो चाहिँ नभई नहुने चिज छ त्यहाँ, हाम्रो विकल्प सहित छ नि त उहाँले बेच्ने चाहिँ। हाम्रो त अब सुँगुर नभई नहुने उहाँहरूलाई, गधा नभई नहुने, भैँसी नभई नहुने, अब यहाँ चाहिँ के भनेदेखि जडीबुटी नभई नहुने, अब स्टिल नभई नहुने छ नि त यस्तो चिजहरू कि उहाँले किन्छ त त्यो त। त्यो हामीले अब जस्तो म भन्दै थिएँ खोर्सानी, जडीबुटी, यी धेरै कुराहरू छ कि यहाँ हामीले बेच्ने मेवा
साना चिज छन् जो एभरग्रिन चाइनालाई चाहिरहेको छ
एभरग्रिन चाहिरहन्छ, त्यो बजार एकदम सुरक्षित छ हाम्रो लागि।
अनि यहाँ फालाफाल छ।
यहाँ त पैसै पैसा पैसै पैसा है, पछि चाइनिजहरू पनि आउँछन् यहाँ पैसा कमाउनलाई, इन्डियनहरू पनि आउँछ, सबै आउला नि त। हाम्रो त जडीबुटीको त यो त जडीबुटीको राज्य हो, यो के यो राजधानी हो। संसारको जडीबुटी नपाउने जडीबुटी नेपालमा पाउने हो। र यही जडीबुटीको लागि दुनियाँभरको यहाँ फन्डा निकालेर आरक्षणको नाममा, संरक्षणको नाममा, अनुसन्धानको नाममा यहाँको जडीबुटी लाँदै चाहिँ प्याटर्न राइट लिँदै हाम्रो जडीबुटीबाट चाहिँ उनीहरूले खर्बौँ कमाइसक्यो। हामी हेरेछौँ।
अब हामी आफैले त्यो ताकत निर्माण गर्नु पर्यो।
निर्माण गर्नुपर्छ, नेपाली एक हुनुपर्छ। यो त्यो नभनिकन एकले अर्कालाई दोषारोपण गर्ने, यो तिमी चाहिँ प्रो चाइनिज हो, तिमी चाहिँ प्रो इन्डियन हो, त्यो प्रो अमेरिकन भनेर नेपालीले नेपालीको अवमूल्यन गर्नु हुँदैन। यो आफूले आफूले विश्वास नगर्ने।
हजुर,
कसरी नेपाली चाहिँ प्रो चाइनिज हुन्छ, प्रो इन्डियन किन हुने, प्रो अमेरिकन किन हुने, खास नेपाली हो हामी त भने त्यसरी जानुपर्छ।
खासै नेपाली बन्ने। यस,
तर यो अहिले चाहिँ अहिले पनि त्यो धङधङ्गी छ कि त्यो पहिला पञ्चायतकालमा थियो, अहिले पनि त्यो चाहिँ धङधङ्गी छ। एकले अर्कालाई आरोप लगायो भने यो चाहिँ इन्डियाले गरायो होला, कुनै घटना घट्यो कि इन्डियाकोलाई दोष लगाउँछ, यो चाहिँ अमेरिकाले गरायो होला, यो चाहिँ चाइनाले गरायो होला, नेपालले चाहिँ के गर्यो त? त्यसो भने त नेपाली सरकारलाई विश्वास नगर्ने, नेपालको सरकारै नबनाउन त।
हजुर,
त सरकार बनाएपछि त बाबा नेपालको हितमा छ कि छैन त्यो कुरा पो हेर्ने त। नेपालको हितमा नेपाली सरकारले गर्दैछ भने बाबा बोल्नु त जेसुकै बोलोस् न, तर काम चाहिँ नेपालको हितमा छ कि छैन।
यस,
जस्तो अब हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहालजी जानु भारतमा, केही उहाँले डेलिभरी गर्नुभयो, 10,000 मेगावाट मतलब विद्युत उत्पादन मतलब के अरे विद्युत चाहिँ भारतले किन्ने भन्ने प्रतिबद्धता जाहेर गर्यो नि त प्रधानमन्त्री लेभलमा। होइन, त्यो त देशको प्रधानमन्त्री बोलेको हो नि त।
हो,
अब त्यसलाई कार्यान्वयनमा लानु पर्यो। अहिले चाहिँ गइ पनि रहेछ, अर्बौँको विद्युत हामी बेच्दै पनि छौँ भने। अर्को कुरा अब त्यहाँ चाहिँ बन्दरगाहहरू पनि हजुर दिने, यो के अरे यो फुलबारी के भन्छ काँकरभिट्टा ढाकाको बिचको जुन मार्ग छ त यसमा पनि भारतले सकारात्मक ढङ्गले सहयोग गरिरहेछ, त्यसलाई पनि हामीले फाइदाको रूपमा लिनु पर्यो।
होइन, चाइनाले पनि हामीलाई चाहिँ बन्दरगाह उपयोग गर्नुको लागि दिने भनेर त एग्रिमेन्ट गरेकै छ ओलीजीको पालामा। भनेपछि केही कुराहरू जो भइरहेछ, एग्रिमेन्ट दुवै देशसँग राम्रो राम्रो भएको छ, कार्यान्वयन चाहिँ दुवैतिर भएको छैन।
कार्यान्वयनमा लानु पर्यो।
कुरा चाहिँ यो कार्यान्वयन गर्ने क्षमता चाहिँ हामीले बिल्ड गर्नु पर्यो।
हजुर हजुर। मणि सर, यहाँको अमूल्य समय अनि विचारका लागि हामी आभारी छौँ।
यहाँले पनि मलाई चाहिँ आफ्नो चाहिँ लागेको कुराहरू पोख्ने मौका दिनुभयो र आम जनतामा मैले आफ्नो सन्देश प्रवाह गर्ने जो मौका दिनुभयो त्यसको लागि मुरी मुरी धन्यवाद छ तपाईँलाई।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूर्व मन्त्री अनि नेपाली काङ्ग्रेसका नेता मणि लामा। उहाँले जनजनले सरल भाषामा बुझ्ने गरी भन्नुभएको छ, बिआरआई भनेको नेपालले आफ्ना उत्पादन यहाँ हामीसँग भएका सम्पदाहरू भारत र चिनका बजारमा बेच्ने एउटा माध्यम हो, यसलाई हामीले सदुपयोग गर्नुपर्छ। उहाँले बिआरआईका विविध आयामहरूबारे राखेका विचारहरू यहाँहरूलाई कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईँहरूको। आजको बिआरआईका एक दशक अनि यसको नेपालमा आवश्यकता र औचित्य केन्द्रित कुराकानी यति नै। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।